जनताले माओवादी पार्टीप्रति कस्तो खालको अपेक्षा गरेका छन् सरकारमा गइसकेपछि?
विशेषतः माओवादीप्रति जनताको चाहिँ आकांक्षा ठुलो छ र थियो, र त्यो आकांक्षा अहिले जनताले जे सोचेका थिए माओवादी आन्दोलन यसको जनयुद्धप्रति, त्यो आकांक्षा चाहिँ जनताको आकांक्षा माओवादीले पुरा गर्न सकेको छैन। हिस्टोरिकली हेर्दाखेरि पुरा गर्न सकेको छैन। त्यसका पछाडि धेरै राष्ट्रिय र अन्तर्राष्ट्रिय कारणहरू छन् र हामी जसरी जनयुद्ध सुरु गर्ने बेलामा हामीले जे उद्देश्यका साथ नेपालमा हामीले जनयुद्ध सुरु गरेका थियौँ त्यो नयाँ जनवाद र समाजवादको निम्ति थियो र वर्गीय रूपले एउटा सामन्त र शोषक वर्ग र साम्राज्यवादीको सत्ता भएको ठाउँमा एउटा सर्वहारा वर्गीय श्रमजीवी वर्गको समाजवादी सत्ता ल्याउन हामी कोसिस गरेका हौँ, तर त्यो हामीले सकेनौँ। त्यो नसकिसकेपछि त्यो बेलाको एउटा पुँजीवादी पार्टीहरूसँग, संसदवादी पार्टीहरूसँग, संसदीय पार्टीहरूसँग माओवादीले 12 बुँदे सम्झौता मार्फत कम्प्रोमाइज गर्यो र आजको मितिसम्म चाहिँ माओवादी पार्टी कम्प्रोमाइजको राजनीतिबाट अथवा सम्झौताको राजनीतिबाट आजको मितिसम्म माओवादी पार्टी अगाडि बढिरहेछ। र यो पटकको माओवादीको पार्टीका अध्यक्ष प्रधानमन्त्री भएको बेला केही राम्रा कामहरूले माओवादीले गर्न प्रयत्न गर्यो र जस्तो उज्यालो नेपालको कुरादेखि ल्याएर फास्ट्यागको कुरादेखि ल्याएर अलिकति सुशासन भयो, सुशासन भएपछि अलिकति आर्थिक वृद्धि दर बढ्यो, मान्छेमा थोरै आशा पलायो। यो कुरा माओवादीका पोजिटिभ कुरा थिएन, तर माओवादीको मुख्य लक्ष्य चाहिँ पुरा भएको छैन र माओवादी अहिले पनि च्यालेन्जलेस पार्टीको रूपमा छैन। माओवादीका धेरै ठुला च्यालेन्जहरू छन्, किनकि माओवादीले धेरै ठुलो सपना बाँडेको थियो कि हिजो हामीले यी सपना बाँड्नु गल्ती थियो भन्नुपर्छ हामीले, के चाहिँ सपना सम्पूर्ण पुरा गर्न नसके पनि त्यो सपनाप्रति हामी चाहिँ दृढतापूर्वक उभिनुपर्छ र बिस्तारै ती सपना पुरा गर्नको निम्ति जनतालाई फेरि आशावाद जगाउँदै माओवादी पार्टी रूपान्तर भएर माओवादी पार्टीहरूले जन अनुमोदित पार्टी भएर जनदिशा समातेर माओवादी अगाडि बढ्नुपर्छ भन्ने मेरो अवधारणा छ।
जस्तो पार्टी सरकारमा गइसकेपछि सहभागी हुने नेताहरूको चाहिँ भूमिकाको विषयमा उहाँको क्षमताको कुराहरूमा पनि केही प्रश्न चिन्ह पार्टीभित्र आयो होलान्, त्यो विषयलाई तपाईँको भनाइ केही छ त्यसमा?
अनि यसको बारेमा मेरो भनाइ के छ भने माओवादी पार्टीले अझै पुँजीवादलाई बुझिसकेका छैन, एक। दोस्रो, यो प्रतिस्पर्धाको राजनीतिको पनि माओवादी राम्रो खेलाडी होइन, दोस्रो। त्यसकारणले यो प्रतिस्पर्धा र पुँजीवादलाई नबुझेको हुनाले माओवादी नेताहरूले यो पुँजीवादलाई कसरी उपयोग गर्ने भन्नेमा अलि वाम सङ्कीर्णतावादी दृष्टिकोण छ, वाम सङ्कीर्णतावादी दृष्टिकोण छ, अलिकति तदर्थवादी खालको दृष्टिकोण छ र आफूलाई एकदम अब्बल दर्जाको ठान्ने, अरू सबैलाई चाहिँ दोस्रो नम्बरको नागरिक ठान्ने अहमतावादी र व्यक्तिवादी दृष्टिकोण पनि माओवादीमा छ। र जनताले जे आशा यो सरकारबाट गरेका थिए, प्रचण्ड सरकारबाट गरेका थिए, कमरेड प्रचण्डले राजनीतिक रूपले चाहिँ एकदम राम्रो भूमिका निर्वाह गर्नुभएको छ, यसमा कुनै शङ्का छैन। र केही मन्त्रीहरू जस्तो जनार्दन शर्मा प्रभाकरले केही राम्रा काम गर्नुभयो, अरू केही मन्त्रीले पनि गर्नुभयो, तर अधिकांश माओवादीका मन्त्रीहरू जो प्रचण्ड सरकारमा थिए ती मन्त्रीहरू फेलर मन्त्रीको रूपमा छन्। उनीहरूले आफ्नो जिल्ला, आफ्नो क्षेत्र, आफ्नो जातिभन्दा माथि उठेर उनीहरूले काम गर्न सकेनन्। यदि माओवादीका सबै मन्त्रीहरूले कमरेड प्रचण्डले राजनीतिक रूपले खेलेको भूमिका, जनार्दनजीले ऊर्जा मन्त्रालयमा खेलेको भूमिका लगायत सबै मन्त्रीहरूले यदि राम्रो भूमिका खेल्न सक्थे भने र हृदयबाट उनीहरूले गर्ने प्रयत्न गर्थे भने यो दोस्रो चरण, ए पहिलो चरणको संसदीय स्थानीय निर्वाचनमा माओवादीको जो मत आयो त्यो मतमा गुणात्मक आउँथ्यो भन्ने कुरा व्यवहारले साबित गरेको छ। र यसको मतलब मैले दोषारोपण गर्न पनि खोजेको छैन, तर हामी माओवादीको नसिक्ने, अरूबाट नबुझ्ने, नसिक्ने, हामी सबै जानेका छौँ, हामीले आफै बुझेका छौँ, हामी आफै सक्षम छौँ, यो दुनियाँ हामीले चाहिँ बदल्न उठ्याउँ भन्ने खालको अहम, दम्भ र सङ्कीर्णता र क्षेत्रीयतावाद, जातिवाद र व्यक्तिवाद जो माओवादी पार्टीभित्र छ त्यो सैद्धान्तिक कमजोरीको कारणले पनि माओवादीले बेटर पर्फर्मेन्स गर्न सकेन। यो कुरा हामीले आफ्नो छलफल, बहस र बैठकहरूमा पनि राखेका छौँ।
माओवादी नेता र जनताको बीचमा एउटा वर्गीय र क्यारेक्टरको डिफरेन्स छ र यो वर्गीय र क्यारेक्टरको डिफरेन्स छ, त्यो डिफरेन्सलाई एउटा रूपान्तरबाट डिफरेन्सलाई चाहिँ हामीले कम गर्ने र जनताको काम गर्ने हो। मुख्य कुरा जनताको काम गर्ने हो, जनताको निगरानीमा काम गर्ने हो, आफ्नो परिवारको निम्ति होइन, व्यक्तिको निम्ति होइन, मात्र क्षेत्रको निम्ति होइन, जातिको निम्ति होइन, हाम्रो श्रमजीवी क्लासलाई अगाडि बढाउनको निम्ति हामीले काम गर्ने क्यारेक्टरको माओवादीले डेभलप गर्नुपर्छ। यो क्यारेक्टर डेभलप गर्न सकेन भने माओवादीको पार्टीको अर्थ छैन, किनकि अरू मध्यम वर्गको अप्पर क्लासको पार्टीको रूपमा त एमाले, काङ्ग्रेस, राप्रपाहरू, पुरानो वर्गको निम्ति राप्रपाहरू, मधेसको निम्ति मधेसवादी दलहरू छन्। हाम्रो त श्रमजीवी वर्ग र उत्पीडित वर्ग, उत्पीडित क्षेत्र हाम्रो जो क्लस्टर हो, त्यो क्लस्टर भुल्ने खतरा र त्यो क्यारेक्टरमा पनि भुल्ने खतरा जो माओवादीको बनेको छ, त्योलाई हामीले चेन्ज गर्नुपर्छ।